नमस्ते अनि फेरि पनि स्वागत छ तपाईहरुलाई अर्को नयाँ भिडियोमा। साउन 2 गतेदेखि लिएर साउन 8 गतेसम्मको वस्तुगत प्रश्नोत्तरहरू साथै करेन्ट अफेयर्सहरू के के नयाँ घटनाक्रमहरू के के घटेको छ त्यसको बारेमा तपाईहरुलाई आज जानकारी दिनेछौँ। आउनुहोस् सुरु गरौँ। पहिलो प्रश्न हेर्न सक्नुहुन्छ तपाईहरुले, नेपालसँग दौत्य सम्बन्ध कायम भएको 183औं राष्ट्र कुन हो भनिएको छ। यो हालचालै भएको यो दौत्य सम्बन्ध रहेको छ र यो चाहिँ किरिबाटी रहेको छ। सन् 2024 जुलाई 18 मा चाहिँ नयाँ सम्बन्ध कायम भएको थियो। त्यस्तै गरेर 2 नम्बरको प्रश्न हेर्न सक्नुहुन्छ, छिन्नलता पुरस्कार 2080 कसलाई प्रदान गरियो भनिएको छ। यहाँ चाहिँ गीततर्फ वीरेन्द्र पाठक हुनुहुन्छ, सङ्गीततर्फ चण्डीप्रसाद काफ्ले, गायनतर्फ मनिला सोताङ र युवातर्फ चाहिँ गायक बोबो पाण्डे रहनु भएको छ। नेपालकै पहिलो लग्जरी बुटिक द्वारिकाज होटलकी संस्थापक अम्बिका श्रेष्ठको निधन कहिले भएको हो भनिएको छ। विक्रम सम्वत 2021 साल साउन 3 गते रहेको छ। काठमाडौँको 32 पुतली स्थित द्वारिकाज होटलकी सञ्चालक श्रेष्ठको 91 वर्षको उमेरमा निधन भएको हो। 4 नम्बरको प्रश्न हेर्नुहोला, इतिहासकार प्राडा तुलसीराम वैद्यको निधन कहिले भएको हो भनिएको छ। विक्रम सम्वत 2081 साल साउन 2 गते। 5 नम्बरको प्रश्न रहेको छ, ICC digital fan engagement initiative of the year award प्राप्त गर्ने राष्ट्र कुन हो भनिएको छ। यो त हजुरहरूलाई थाहा हुनुपर्छ, नेपाल रहेको छ। सामाजिक सञ्जालदेखि लिएर विभिन्न ग्राउन्डहरूमा नेपालको खेल भएको ठाउँमा नेपालको इङ्गेजमेन्ट एकदमै ज्यादा रहेको पाइन्छ र भ्युवरसिप पनि एकदमै ज्यादा नेपालको हुने भएको कारणले गर्दाखेरि चाहिँ यो पटक आइसिसीले नेपाललाई ICC digital fan engagement initiative of the years award चाहिँ प्रदान गरेको छ। 6 नम्बरको प्रश्न हेर्नुहोला, नेपाल सरकारको कानुनी सल्लाहकार मानिने महान्यायाधिवक्तामा कसलाई नियुक्त गरियो भनेको छ। वरिष्ठ अधिवक्ता रमेश बडाल रहेका छन्। विक्रम सम्वत 2021 साल साउन 4 गते चाहिँ नियुक्त गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले बडाललाई महान्यायाधिवक्तामा नियुक्त गर्नुभएको हो। बडाल यसअघि 2077मा पनि महान्यायाधिवक्ता नियुक्त हुनुभएको थियो। 7 नम्बर प्रश्न हेर्नुहोला, फ्युचर फर नेचर अवार्ड 2024बाट सम्मानित हुने नेपाली को हुन् भनिएको छ। रिन्जिन फुन्जोक लामा रहेका छन्। 50,000 युरो राशिको सो पुरस्कार फ्युचर फर नेचर फाउन्डेसन नेदरल्यान्ड्सले प्रदान गरेको हो। 8 नम्बरको प्रश्न हेर्नुहोला, सार्क साहित्य पुरस्कार 2023 कसलाई प्रदान गरियो भनिएको छ। बङ्गबन्धु शेख मुजिबुर रहमानलाई चाहिँ यो सार्क साहित्य पुरस्कार 2023बाट चाहिँ सम्मानित गरिएको रहेछ। त्यस्तै गरेर 9 नम्बरमा हेर्नुहोला, संयुक्त राष्ट्र सङ्घले दोस्रो सडक सुरक्षा अभियान दशकका रूपमा घोषणा गरेको अवधि कुन हो भनिएको छ। यो चाहिँ 2021देखि 2030को समयलाई मानिँदो रहेछ। त्यसै गरेर 10 नम्बरको प्रश्न यस प्रकार रहेको छ, सरबरिया टोल कृतिका लेखक राजेन्द्र विमल हुन् भने पैसाको उडान कृतिका लेखक को हुन् भनिएको छ। रविन्द्र समीर रहेका छन्। 11 नम्बरको प्रश्न हेर्नुहोला, दिगो विकास प्रतिवेदन 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ भनिएको छ। 95औँ स्थानमा रहेको छ। 12 नम्बरको प्रश्न यस प्रकार रहेको छ, सिसेक्पा तङनाम कुन समुदायमा प्रचलित पर्व हो भनिएको छ। किराँत अथवा लिम्बू भनेर बुझ्न सक्नुहुनेछ। किराँत लिम्बू समुदायमा साउने सङ्क्रान्तिलाई सिसेक्पा तङनामका नामले मनाउने गरिन्छ। त्यसै गरेर 13 नम्बरको प्रश्न रहेको छ, फादर अफ लाइब्रेरी साइन्स भनेर कसलाई चिनिन्छ भनेको छ। यस आर रघुनाथ रहेका छन्। त्यस्तै गरेर 14 नम्बरमा रहेको छ, सामान्यतया वस्तु तथा सेवाको आन्तरिक उत्पादन र पैठारीमा लगाइने करलाई के भनेर चिनिन्छ भनेको छ। अन्तःशुल्क भनेर भनिँदो रहेछ। मानवीय स्वास्थ्य र वातावरणमा नकारात्मक प्रभाव पर्ने तथा विलासिताका वस्तुमा अन्तःशुल्क लगाउने गरिन्छ। अन्तःशुल्क कर खास गरी उत्पादकको तहमा र पैठारीमा लगाइन्छ। अन्तःशुल्क लाग्ने भनी तोकिएका स्वदेशी उत्पादन वा पैठारी हुने वस्तु वा प्रदान गरिने सेवामा त्यस्ता वस्तु वा सेवा उत्पादन गर्न लाग्ने खर्च र प्रतिष्ठानको नाफा मात्र जोडी हुने मूल्यमा वा निष्कासन भएको परिमाणमा तोकिएको दर अनुसार निष्कासनका बेलामा लाग्ने कर नै अन्तःशुल्क हो। यसको बारेमा पनि हजुरहरूले बुझिहाल्नुभयो। र 15 नम्बरमा रहेको छ, पाण्डाको औसत उमेर कति हुन्छ भनिएको छ। 20 वर्ष रहेको छ। 16 नम्बरमा रहेको छ प्रश्न, सूर्यमा सबैभन्दा बढी पाइने ग्यास कुन हो? यो चाहिँ हाइड्रोजन रहेको छ। असाढ शुक्ल एकादशीलाई हरिशयनी एकादशी भनिन्छ भने कार्तिक शुक्ल एकादशीलाई के भनिन्छ भनिएको छ। हरिबोधिनी एकादशी रहेको छ। यो पनि तपाईहरुले याद गरिराख्नुहोला। 18 नम्बरको प्रश्न रहेको छ, ऐतिहासिक एवं धार्मिक महत्त्वको रमणीय स्थल नरसिंहकोट कहाँ रहेको छ भनिएको छ।
यो चाहिँ बागलुङमा रहेको छ। यो स्थानमा नरसिंहकोट, कालिका, नन्देली भीमसेन र जयन्तीका 5 छुट्टा छुट्टै मन्दिर रहेका छन्। यहाँ बडा दशैं, वैशाखी पूर्णिमा र मङ्सिरको पूर्णिमामा दर्शन गर्न आन्तरिक तथा बाह्य पर्यटनको विशेष जमघट हुने गर्छ। समुद्र सतहदेखि झन्डै 5000 फिटको उचाइमा रहेको यस क्षेत्रबाट धौलागिरी, गुर्जा, अन्नपूर्ण, माछापुच्छ्रे लगायतका हिमालका साथै बागलुङ, म्याग्दे, गुल्मी, पाल्पा, प्युठान एवं रुकुमका विभिन्न स्थानको दृश्यावलोकन गर्न सकिन्छ। 4000 पर्वतको कोटका रूपमा चिनिने यो क्षेत्रमा वनभोज स्थल, अतिथि गृह, भ्यू पोइन्ट र पैदल यात्रा लगायतका संरचना निर्माण गरिएको छ। 19 नम्बरको प्रश्न यस प्रकार रहेको छ। हाम्रो सबैभन्दा ठुलो कमजोरी प्रयत्न गर्न छोड्नुमा छ। सफलता प्राप्त गर्ने सबैभन्दा सुनिश्चित उपाय भनेको अर्को एकपटक प्रयत्न गर्नु मात्र हो भन्ने विचारक को हुन् भनेको छ। उनी रहेका छन् थोमस अल्भा एडिसन, प्रख्यात वैज्ञानिक रहेका छन्। 20 नम्बरको प्रश्न यस प्रकार रहेको छ। महान दार्शनिक सुक्रातको जन्म कहाँ भएको थियो भनेको छ। ग्रिसको एथेन्स सहरमा रहेको छ। त्यस्तै गरेर 21 नम्बरको प्रश्न, जयतु संस्कृतम आन्दोलनको प्रारम्भ कहिले भएको थियो भनेको छ। विक्रम सम्वत 2004 असार 1 गते। संस्कृत छात्रावास काठमाडौँका विद्यार्थीले सरकार समक्ष विभिन्न माग राखी आन्दोलन प्रारम्भ गरेका थिए। तत्कालीन प्रधानमन्त्री पद्म शमशेरले संस्कृत भाषालाई मृत भाषा भनेकोमा चर्किएको सो आन्दोलन खास गरी शैक्षिक र राजनीतिक उद्देश्यबाट प्रेरित थियो। यसको लागि चाहिँ हजुरहरूले इतिहास अझै मजाले पढ्नुपर्छ र त्यहाँनिर यसको बारेमा थप जानकारी पाउन सक्नुहुनेछ। 22 नम्बरको प्रश्न यस प्रकार रहेको छ। नेपालकै पहिलो महिला फिफा रेफ्री को हुन् भनेको छ। कल्पना शर्मा रहेकी छिन्। त्यसै गरेर 23 नम्बरमा हेर्नुहोला, नेपाल, भारत, भुटान तथा बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के भनी चिनिन्छ भनेको छ। BBIN initiative रहेको छ। भुटानको थिम्पूमा सन् 2015 जुन 15मा यसको सम्झौता भएको हो। 24 नम्बरको प्रश्न यस प्रकार रहेको छ। नेपालको कुन हिमाललाई लेडिज पिक भनेर पनि चिनिन्छ? आमादब्लम रहेको छ। यो चाहिँ कोशी प्रदेशमै रहेको छ। त्यसै गरेर 25 नम्बरको प्रश्न रहेको छ, Guinness book of world records प्रकाशनको सुरुवात कहिलेदेखि भएको हो भनेको छ। सन् 1955 अगस्त 27। विश्वमा भएका विविध कीर्तिमान उल्लेख गरी प्रत्येक वर्ष प्रकाशित हुने गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको पहिलो प्रकाशन सन् 1955 अगस्त 27मा बेलायतको लन्डनमा भएको थियो। त्यसै गरेर 26 नम्बरको प्रश्न हेर्नुहोला, नेपालकै पहिलो सहकारी गाउँका रूपमा घोषित गाउँ कुन हो भनेको छ। चुहान डाँडा तेह्रथुम रहेको छ। पहिलो सहकारी गाउँका रूपमा चाहिँ चुहान डाँडा तेह्रथुममा रहेको गाउँलाई चाहिँ चिनिन्छ। 27 नम्बरमा रहेको छ, सुगौली सन्धि गरिएको ठाउँ कहाँ पर्छ भनेको छ। मकवानपुर रहेको छ। 28 नम्बरमा हेर्नुहोला, तमारा छोरी नामक नाच नेपालको कुन जिल्लामा प्रचलित छ? लमजुङ रहेको छ। 29 नम्बरमा हेर्न सक्नुहुन्छ, समयको संक्षिप्त इतिहास नामक कृतिका लेखक को हुन् भनेको छ। स्टिफन हकिङ रहेका छन्। यसलाई चाहिँ a brief history of time भनेर पनि इङ्ग्लिसमा बुझ्न सक्नुहुन्छ। 30 नम्बरमा हेर्नुहोला, कुन पर्वत क्षेत्रलाई मोडदार पर्वत क्षेत्र भनी चिनिन्छ भनेको छ। महाभारत पर्वतलाई चाहिँ मोडदार पर्वत भनेर चिन्नुपर्छ। त्यस्तै गरेर 31मा हेर्नुहोला, मध्यकाल सुदूरपश्चिममा 22 राज्यहरू थिए भने मध्य क्षेत्रमा कस्ता राज्य थिए भनेको छ। 24 राज्य। मध्यकालमा सुदूरपश्चिममा चाहिँ 22 राज्यहरू थिए र मध्य क्षेत्रमा चाहिँ 24 राज्यहरू चाहिँ थिए। 32 नम्बरमा हेर्नुहोला, FTTH को पुरा रूप के हो भनिएको छ। 32 नम्बरमा फाइबर टु the home रहेको छ। नेपाल टेलिकमले द्रुत गतिको इन्टरनेट सेवा FTTH को शुभारम्भ विक्रम सम्वत 2076 भदौ 23 गते रूपन्देहीको गैडहवान गाउँपालिका स्थित सूर्यपुरा बजारमा गरेको छ। FTTH प्रविधि मार्फत परम्परागत तामाको तारको सट्टामा घरसम्म अप्टिकल फाइबर पुर्याई ट्रिपल प्ले अर्थात् भोइस, उच्च गतिको इन्टरनेट र भिडियो सेवाहरू प्रदान गर्न सकिने जनाइएको छ। 33 नम्बरमा हेर्नु होला, क्यालिग्राफी केसँग सम्बन्धित छ भनेको छ। यो सजिलो भइहाल्यो, यो त लेखन सम्बन्धी रहेको छ है त, अक्षर लेखन है, ह्यान्डराइटिङ भनेर बुझ्नुपर्ने हुन्छ। र 34 नम्बरमा सोधिएको छ, मानिसको वृद्धावस्थाबारे अध्ययन गर्ने विषयलाई के भनिन्छ भनेको छ। जेरेन्टोलोजी रहेको छ। 35 नम्बरको प्रश्न यस प्रकार रहेको छ, देशकै पहिलो पूर्ण खोप सुनिश्चित प्रदेश घोषित हुन सफल प्रदेश कुन हो भनेको छ। यो चाहिँ गण्डकी प्रदेश रहेको छ। विक्रम सम्वत 2075 भदौ 13मा गण्डकी प्रदेश पूर्ण खोप सुनिश्चित प्रदेश घोषित भएको हो। 36 नम्बरमा हेर्नुहोला, लिच्छवी कालमा जिल्लालाई विषय भनिन्थ्यो भने जिल्ला प्रमुखलाई के भनिन्थ्यो भनिएको छ। जिल्ला प्रमुखलाई चाहिँ विषयपति भनेर चिनिँदो रहेछ।
र आजको लागि चाहिँ वस्तुगत प्रश्नहरू चाहिँ यति नै रहेको छ र तपाईँहरूले यो बारे चाहिँ अपडेट भइराख्नुहोला र अर्को पटक आउँदाखेरि हामी नयाँ प्रश्नहरू फेरि पनि लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।